रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई नेपालकै पहिलो शून्य पोलिथिन क्षेत्र बनाउनको लागि करिब 4 महिनादेखि बृहत अभियान सञ्चालनमा छ। जुटौँ सारा गाउँ र सहर शून्य पोलिथिन तिलोत्तमा नगर भन्ने नारा लिई अघि बढेको यस अभियानबाट नेपालकै पहिलो खुल्ला प्लास्टिक मुक्त नमुना नगरपालिकाको रूपमा उभ्याउन र आम तिलोत्तमा नगरवासीहरूलाई वातावरण तथा पर्यावरण सम्बन्धी सचेतना दिनको लागि यस बृहत अभियान सुरु गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाका 17वटै वडालाई शून्य खुला प्लास्टिक क्षेत्र घोषणा गरेर शून्य खुला प्लास्टिक नगर घोषणा गरिनेछ।
अहिलेसम्म हिजोसम्म 7वटा वार्डले पूर्ण रूपमा यो शून्य पोलिथिनयुक्त वार्डको रूपमा घोषणा गर्न सफल हुनुभएको छ भने आज अर्को वार्ड चाहिँ थपिँदैछ र आउने करिब 10-12 दिन भित्रैमा हामीले सिङ्गो नगरपालिकालाई जिरो पोलिथिन युक्त नगरपालिका, शून्य पोलिथिन चाहिँ नगरपालिकाको रूपमा घोषणा गर्ने तयारी भएको छ।
नगरलाई शून्य पोलिथिन बनाउन सिम नेपालका 70 जना स्वयंसेवक नगरपालिकाका 17वटै वडाका टोल टोल र नगरभित्रका सरकारी र संस्थागत 85वटै विद्यालयमा पुगेर सरसफाई, वातावरण संरक्षण र माटोको उर्वरा शक्ति सुरक्षाका लागि प्लास्टिकले पुर्याउने हानि नोक्सानीबारे प्रशिक्षण दिइएको छ।
आजको दिनसम्म यस वडाका 17वटा वडामध्ये 8वटा वडाहरू सार्वजनिक भइसकेका छन् शून्य पोलिथिन क्षेत्र भनेर। तथापि हामीले यसलाई निरन्तरताको लागि हामीले त्यसमा अवलोकन र अनुगमन भइरहेको छ अहिले पनि।
नगरभित्र सङ्कलित फोहोर तिलोत्तमाकै वडा नम्बर 8मा सञ्चालनमा आएको फोहोर प्रशोधन केन्द्रमा प्रशोधन गरी बिक्री गर्ने व्यवस्था मिलाइएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।